रकमहरू विनियोजित गरेको देखिएको छैन। त्यो मात्र होइन, हरेक किसिमको चाहिँ तपाईँको कर्मचारी नियुक्तिको काण्डको कुरा किन नहोस्, एउटै स्कुलमा हामीले 4-4 जना मानव कार्यालय सहायकहरू नियुक्ति गरेको देखिन्छ। कम्तीमा पनि एउटा शिक्षालाई गुणस्तर बनाउने हो भने, शिक्षालाई राम्रो बनाउने हो भने कम्तीमा पनि हामीले मावि लेभलको चाहिँ स्कुलहरूमा चाहिँ हामीले चाहिँ स्थानीय सरकारले चाहिँ के गरियोस् भन्ने चाहन्छु भने कम्तीमा पनि मेजर इङ्ग्लिस, मेजर म्याथ मानौँ न साइन्सको टिचरहरूले चाहिँ गरेर चाहिँ गर्दाखेरि चाहिँ स्कुल अहिले हामीले गुणस्तर हुन सकिन्छ भन्ने कुरा अध्यक्षज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। साँच्ची नै अब हामी यो बजेटको चाहिँ चरणमा नै छौँ। तपाईँले सम्भवतः अब मानौँ न तपाईँको कार्यपालिका बहुमत र अल्पमतको कुरो होला, तर जनतालाई कुनै पनि चिजहरू, कुनै पनि जनताले चाहेको अधिकारहरू र कुल्च्याउँछ भने त्यो जनताको अधिकारमाथि कुठारो गर्छ भने यहाँ तारकेश्वरको हामी माओवादी र एमाले मात्र होइन, सिङ्गो तारकेश्वर उठ्नेवाला छ। त्यसको आन्दोलनको नेतृत्व हाम्रो टिमले गर्नेछ भन्ने कुरा अध्यक्षज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। साँच्ची नै भन्ने हो भने विभिन्न किसिमको यो जुन खालको क्रियाकलापबाट तपाईँले हामी सुझाव दिँदैछौँ, तपाईँले हामी ध्यान आकर्षण गर्दैछौँ, तपाईँले हामी निवेदन गर्दछौँ, तर अहिले जुन खालको गतिविधि तपाईँले एउटा कार्यपालिकामा जुन खालको नीतिगत ढङ्गले गर्ने कुराहरूमा तपाईँले जुन खालको कन्जुसाइहरू गरिरहनु भएको छ, त्यो गर्न नगराउनका लागि पनि जानकारी गराउन चाहन्छु। जहाँ कि तपाईँको रामजी डाँडामा तपाईँको हामीले चाहिँ तपाईँको त्यहाँ चाहिँ ठेकदारलाई जुन ग्राभेल उठाइरहेछ, गाउँपालिकाले अहिलेसम्म कर उठाउन हिचकिचाइरहेछ, किन कारण के हो? यसको कारण चाहिन्छ कि चाहिँदैन कमरेडहरू? त्यो अहिलेसम्म चाहिँ तपाईँको कार्यपालिकाले निर्णय गर्छ र त्यो चाहिँ तपाईँको माइन्डिङ लुकाइन्छ। यस्तो खालको गतिविधिले तारकेश्वर समृद्धि हुन्छ त? हुँदैन। यो मात्र हो हामीले अध्यक्षजीले भनेर। त्यो सँगसँगै विभिन्न किसिमका बालुको गिट्टीको कुराहरू आछ, विभिन्न किसिमको चाहिँ तपाईँको कर्मचारी नियुक्ति क्रममा चाहिँ विभिन्न किसिमको चाहिँ मान्छेलाई तपाईँको सार्वजनिक जग्गा अतिक्रमणमा जुन खालको अहिले बाहिर आइरहेछ, त्यसमा यथार्थ धारणा गाउँपालिका अध्यक्षले जुन खालको उहाँहरूले अहिले आज हामीले जवाब दिनुपर्ने हुन्छ। र गाउँसभामा तपाईँले जनतालाई, यहाँको चाहिँ तारकेश्वरवासीलाई सम्भवतः सम्पूर्ण पार्टीका यहाँको जनप्रतिनिधिहरूलाई सँगै लगेर तपाईँले बजेट चाहिँ एक ढिक्क गरेर लानुहुन्छ भन्ने विश्वास छ। तर तपाईँले कहीँ कतैको कुराहरू सुनेको छु, मेरो बहुमतले निर्णय गर्ने हो, जनतालाई हामी जसरी मेरो बहुमतको निर्णयबाट जे हुन्छ त्यो मान्नुपर्छ भन्ने कुरा तपाईँले जुन खालको जुन प्रतिक्रियाहरू चाहिँ मानौँ न हल्ला आइरहेछ, चोक चोकमा त्यो कुरा भइरहेछ। किमार्थ रूपमा तपाईँको यहाँ एउटा सामान्य तरिकाले यहाँको चाहिँ एउटा गाउँपालिका उपाध्यक्षमाथि, वडा अध्यक्षमाथि, कार्यपालिका सदस्यमाथि जुन सबैको एउटा अधिकारलाई चाहिँ अधिक अवनत हुने गरी चाहिँ गाउँसभामा तपाईँले गर्नुहुनेछ र गराउनुहुनेछ। र यति नभएको खण्डमा हामी किमार्थ रूपमा यो स्वीकार्य हुनेवाला छैन। आजको यो हाम्रो गाउँपालिकाको जुन खालको यहाँको समस्यादेखि हरेक विषयमा ध्यान आकर्षण पत्र वाचन गरिदिनु हुनको लागि नेपाल कम्युनिस्ट पार्टी एमाले।